भित्र जाऊँ होइन, हामी यो भित्र के छ हेरिदिउँ त। आज त्यत्तिकै भनिएको होइन कि काठमाडौँलाई मन्दिरको सहर भनेर। जति यति मन्दिर छ नि, यति मन्दिर छ, मन्दिरको दर्शन गर्नु होला होइन तपाईँहरूले। खै के हुँदैछ यो देशमा? ल साथीहरू, मैले खाना खाएर पनि रेडी हुन लागेको छु है। सर्ट लगाउनु मात्र बाँकी छ, पानी लगाइसकेको छु। अनि तपाईँहरूले खाना खानुभयो कि नै, अनि तपाईँहरू ट्याक्कै रेडी हुनुभयो कि नै? Hi guys, good morning, welcome to new day new video. I hope सबैजना सन्चै आरामै ह्याप्पी खुसी हुनुहुन्छ होला भन्ने आशाको साथ आज मेरो भ्लग भिडियोको सुरुवात ठ्याक्कै 9:25 मा। यदि 9:25 तपाईँ के गर्दै हुनुहुन्थ्यो गाइस, सटर पारेर कमेन्ट गर्दै गर्नु होला। तर मैले यो जुन यो फोन देखाइरहेको छु नि, एकचोटिको मेरो फोन चाहिँ ड्रिम हो, मेरो मात्रै नभएर तपाईँहरूको पनि ड्रिम नै हुनुपर्छ। यो Samsung J2, J7, J3, J3 त प्रायः कमै सुनिन्थ्यो, तर J7 र J2 त यति चल्यो नि, यति चल्यो, ओहो। बाहिर म इन्डिया जाँदाखेरिमा कहीँ जाँदाखेरिमा कसैलाई सोध्यो भने पनि तिमी कुन फोन किन्छौ भन्दाखेरिमा ठ्याक्कै यो फोन हो कि, यस चाहिँ J3 हो, J2 कि अलिक पैसा धेरै छ भनेपछि J7 किनिन्छ, नभए चाहिँ Samsung J2 किनिन्छ भनिन्थ्यो होइन। यति चलाइयो नि, यति चलाइयो, यस्तो बलियो हुन्छ नि, यसको पछाडिको साउन्डहरू मलाई यस्तो मनपर्छ नि गाइस, ओ कुरै छोडिदिनु कि। तर मलाई एकदम मन पर्थ्यो यो फोन है, तर अहिले पनि मसँग छ। अनि तपाईँहरूले पनि चलाउनु भयो होला, ठिक छ, चलाए चाहिँ एकदम राम्रो हो, तर लाइफमा धेरै चलेको फोन हो कि। अनि Samsung धेरै भन्दा नि मैले मेरो लाइफमा धेरै चलेको, तपाईँहरूको लाइफमा पनि चल्यो होला, कुन मोबाइल चल्यो होला त्यस मलाई थाहा भएन, र तपाईँहरूले पनि चलाउनु भयो होला यो, तर एकदम राम्रो फोन हो गाइज। ट्याक्कै अब यो कुराहरूलाई यतै इन्ड गरौँ होइन। ट्याक्कै बाट नुहाएँ, हातमुख धोएँ, ब्रस स्रस गरेँ, अनि ट्याक्कै अब खाना खाने समय पनि भयो, खाना पनि खानुपर्ने हुन्छ। आजको भिडियो चाहिँ एकदम रमाइलो ठाउँमा लग्नेछु कि म तपाईँहरूलाई एकदम यस्तो रमाइलो ठाउँमा घुमाउने छु नि। तपाईँले यो भिडियो यस्तो रमाइलो ठाउँ घुम्नु लाग्यो, तपाईँले यो भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँले रमाइलो वा गर्नुहुन्छ कि। तपाईँ लास्टसम्म बस्नु होला, अनि के के गर्छु, कहाँ कहाँ जान्छु, कस्तो कस्तो ठाउँमा लग्छु भन्ने कुरा तपाईँले आफै यो भिडियो अन्तसम्म हेरेपछि थाहा पाइहाल्नुहुन्छ। कहाँ लग्छु, के गर्छु भन्ने कुरा तपाईँले भिडियोको अन्तसम्म नहेरेसम्म थाहै पाउनुहुन्न है गाइस। खाना खाएर म रेडी हुन्छु, अनि तपाईँहरू पनि रेडी हुँदै गर्नु होइन। अनि तपाईँहरू रेडी नभएपछि त के मजा भयो त, रेडी हुनु पऱ्यो। अनि धेरैजना गएपछि पो मजा आउने, एक्लै के मजा आउने होइन गाइस। तपाईँहरू सबैलाई म लगेर जान्छु एकदम रमाइलो र इन्ट्रेस्टिङ ठाउँमा, अनि त्यहाँको देखाउँछु तपाईँहरूलाई। अनि हेर्नुलाई रेडियो नि, ल सबैले रेडियोले चाहिँ ओके लेख्नु। ल साथीहरू, मैले खाना खाएर पनि रेडी हुन लागेको छु है। सर्ट लगाउनु मात्रै बाँकी छ, पानी लगाइसकेको छु। अनि तपाईँहरूले खाना खानुभयो कि नै, अनि तपाईँहरू ट्याक्कै रेडी हुनुभयो कि नै, तपाईँहरू पनि रेडी हुँदै गर्नु, म पनि रेडी हुँदै गर्छु। ल जानुपर्छ है एकदम रमाइलो ठाउँमा आज। ल ठ्याक्कै मैले अब यो सर्ट लगाइसकेँ, सर्ट लगाएर अब जुत्ता लगाउँछु। अनि के के गर्नुपर्छ, बाल कोर्नुपर्ने हो कि के गर्नुपर्ने हेर्नुहोस् गाइड, मेरो बाल कस्तो छ। अनि एकैछिनमा निस्किउँला है तपाईँहरूसँगै, हामी सबैसँगै निस्किनुपर्छ एक मिनट। ल तपाईँहरूले पनि रेडी भइसक्नुभयो होला, मलाई मात्र ढिलो भयो कि तपाईँलाई पनि ढिलो भएको छ? छैन नि। ल गाइज, ल हिँडौँ त अब। कसरी त्यो अब म एकचोटि यो बाहिरको देखाउँछु कि। ठ्याक्कै साथीहरू म घरबाट बाहिर आइसकेँ है साथीहरू। आज बाहिरको वेदर यस्तो छ, अब यस्तो के भन्ने हो, पानी आउला जस्तो छ, आउनु पनि सक्छ, घाम पनि लाग्नु सक्छ, त्यसको बारेमा मलाई थाहा भएन, तपाईँहरूले देखिसक्नुभयो साथीहरू। तर यो काठमाडौँमा अति भयो क्या, के भन्छ, दिनकै आन्दोलन, जति पनि आन्दोलन, कहिले गाडी बन्द गरेछ, कहिले राजाले आन्दोलन गरे, कहिले कसैले आन्दोलन गरेछ। यो देशमा त आन्दोलन नभएको दिन नै छैन होला कि, सायद आन्दोलन नभएको दिनै नहोला, त्यतिसम्म आन्दोलन हुन्छ। खै के हुँदैछ यो देशमा, के बन्दैछ, कहिले केही आन्दोलन, कहिले केही आन्दोलन। आज गाडी नै, आजको हिजोबाट गाडी नै बन्द छन्। ए के को लागि आन्दोलन भएर रहेछ भने चाहिँ गाडीको त्यो पठाउहरूले बन्द गर्नु पर्यो कि इन्द्र बाइक पठाउलाई त्यो बन्द गर्नु पर्यो अरे ठुलो गाडीहरूको माथि सम्भव त नगर्दा नि हुन्छ कि। अब ठ्याक्कै कसैलाई ढिलो भए हुन्छ, कसैलाई हतार भए हुन्छ, भन्ने पनि सिधा सिधा भन्ने मान्छे हो पठाउ चढ्ने हो, नभए त अरू सबै बस्दै चढ्ने हो। र पठाउै बन्द गर्नु पर्ने भयो अरे। ऊ पठाउ बिचरा के गर्ने, सबैले पेट पाल्नै पर्छ, सबैले खान चाहिन्छ। साथीहरू हिजो ठ्याक्कै यो समयमा यस्तो गर्मी थियो कि ओभर गर्मी थियो है, आज ठ्याक्कै त्यसको उल्टो भएको छ कि। अनि आज पुरा चिल भएको छ कि, एकदम शीतल आनन्द भएको छ। हिजो त यति गर्मी थियो ओभर हिउँमै हिजोबाट हिँड्दाखेरिमा तपाईँलाई थाहा छ नि त आन्दोलन छ, अनि हिजो पनि गाडी बन्द थियो, आज पनि गाडी बन्द छ। अनि म हिजो पनि हिँड्दै गएको थिएँ, आज पनि हिँड्दै गएको छु, आज पनि बन्द छ। अब कहिले खुल्यो अत्तो पत्तो छैन। अब कुनै कुनै सादा बसहरू खोलिरहेछन्, फेरि त्यो पनि रोकिरहेछन् कि किन खोल्यो भनेर। ओभर गर्मी थियो, आज चिल छ, आज हिँड्नलाई पनि एकदम राम्रो छ। तर यो आन्दोलनले गर्दा सधैँ बन्द। ल साथीहरू अहिले म ठ्याक्कै विष्णुमती नदीको पुलमा पुगेँ है। यहाँ तल विष्णुमती नदी पुरा पहिलाभन्दा अलिक स्वच्छ आएको छ, किनकि नभए पहिला यस्तो हुन्थ्यो नि, यो पुरा फोहोरहरूले पुरा यो माथिसम्म भरिएको हुन्थ्यो, तर अहिले चाहिँ तर चाहिँ यहाँ माथि छ नि, यो एरियामा मान्छेहरू सुतेका हुन्थ्यो कि पानी एक साइडमा बगिरहेको हुन्थ्यो। ल साथीहरू, अहिले ठ्याक्कै म विष्णुमती नदीको ठ्याक्कै साइड साइडमा हिँडिरहेको छु। यता विष्णुमती नदी बगिरहेको छ, म यहाँ ठ्याक्कै यता गाडी ठ्याक्कै यो साइडबाट हिँडिरहेको छु। तर पहिलाभन्दा विष्णुमती नदी जे होस् सफा देखिएछ आज है। त्यस्तो सफा नभएर फोहोर त फोहोरै हो। ए के हो भनेपछि ठ्याक्कै पहिला यो फोहोरहरू एकदम बनाउने हुन्थ्यो है, तर त्यो छैन अहिले। मान्छेहरू ट्याक्कै यसरी पनि कपडा बेच्छन् कि श्रीबाट गएर अनि ठ्याक्कै हात हातमै कपडाहरू समातेर ट्याक्कै बोकिरहेको छन्। यिनीहरू ट्याक्कै कस्तो साइडमा ठ्याक्कै कस्तो कपडा तरिकाले बगिरहेछ। यो त यस्तो पहिला यस्तो ओभर गनाउँथ्यो क्या, फेरि यसलाई सफा गर्दो रहेछ गाइस जेसिबीले है। यहाँ है सफा गर्न रहेछ। फेरि फोहोरहरू भयो ढलहरू एक साइडमा लगाउने ठ्याक्कै पानीलाई। हिजो पनि देखेर है, आज पनि यहाँ छ। वाह। ल साथीहरू, म तपाईँहरूलाई फर्स्टमा ठ्याक्कै मन्दिरको गेट देखिसक्नुभयो, ठ्याक्कै यो मन्दिरमा दर्शन गराउँछु होइन तपाईँहरूलाई फर्स्ट। अनि त्यहाँबाट कति के कति कति मन्दिरहरू देख्नुहुन्छ तपाईँलाई अब म देखाइहाल्नेछु। ए यहाँभित्र तर यहाँ पनि मान्छे गराउनु रहेछ नि त है, मलाई थाहा थिएन, मैले फर्स्ट देखेको छु। ओ यहाँ पनि मान्छे त कसो गराउँछु है, मलाई थाहा थियो र आज फर्स्टचोटि हिजो पनि मैले त्यहाँ मान्छे देखेको थिएँ, अनि आज पनि ठ्याक्कै मान्छे ल्याएर लास्ट ल्याएर डुलाउँदै हुनुहुन्छ। यो हार्दिक श्रद्धाञ्जली। ल यहाँ परिवारहरू थुप्रो छन्। हो ल ठ्याक्कै मन्दिरको दर्शन तपाईँहरूले गर्नुभयो। ल मैले पनि दर्शन गर्छु। अनि ए परिवारहरू यहाँ रहेछन्। ल हो ल साथीहरू, मन्दिरको दर्शन गर्नु होला होइन तपाईँहरूले। ल तपाईँले सोचेको मागेको कुराहरू सबै पुरा गर्नु भगवान्ले। चाँडै जय होस् भगवान्, तपाईँको पनि रक्षा गर्न पाऊँ, तपाईँको सबै पाउ परि गर्न पाऊँ। ल गाइस धेरै छ। अनि यता पनि त्यही रहेछ। ल गाइस, अनि एउटा यताबाट यहाँबाट निस्किने गेट छ। अनि के साथीहरू के भनेपछि यहाँ पनि मान्छे देलाउँछन् भन्ने मलाई थाहा थिएन, तर फर्स्टमा आएको छु मैले काठमाडौँ भ्यालीको सबै पशुपतिनाथ हो कि सोचिरहेको थिएँ है। यहाँ पनि रहेछ, यहाँ बुद्धहरू, ए गौतम बुद्धहरू। अनि यहाँबाट बाहिर निस्किने गेट, ठ्याक्कै गेट यस्तो छ है। अनि यता पनि मन्दिर रहेछ, तपाईँले दर्शन गरिहाल्नुभयो। अब जाम गयो यता बाहिर। त्यो यहाँ ठ्याक्कै पछि देख्नुभयो नि, त्यो ठ्याक्कै गेट हो। यसको दुईवटा गेट छन्, एउटा म उताबाट आएको थिएँ अनि फेरि यताबाट गएँ है। अब यहाँबाट अब यो सानो गल्ली पो जान्छु, भित्र छोटा गल्ली। ल साथीहरू, तपाईँले पनि मन्दिरको दर्शन गर्नुभयो होला, मैले पनि दर्शन गरिसकेँ। अब मन्दिर दर्शन गरेर म यता आइसकेको छु। अब यता हुँदै कहाँ कहाँ जान्छु, के के गर्छु भन्ने कुरा म तपाईँहरूलाई अपडेट गराइ नै हाल्नेछु। ल अब एक यहाँको हेरौँ त, यहाँ सब्जीहरू दिएरै। ओहो ठ्याक्कै केरा केरा हो। त्यहाँतिर पसलमा हेर्दाखेरि मलाई ट्याक्कै पुरै केराबारी नै देखिन्छ त, यो ठमेल लागे जस्तो अनुभव भयो है। यहाँ माथि हेर्नु झिलिमिली, तर रातिमा एकदम रमाइलो हुन्छ होला। म तपाईँहरूलाई राति भन्नुहुन्छ भने पनि कुनै दिन आएर म तपाईँहरूलाई देखाउँदैछु के यहाँको झिलिमिली हेर्नु न, जे होस् ठमेल लागे जस्तो अनुभव भयो है। तर सही हो गाइस, यहाँ पनि ठ्याक्कै मन्दिर ल ए ठ्याक्कै ठमेलको अनुभव दियो क्या यसले। ल यहाँबाट स्टार्टिङ भयो, अब त्यो झिलिमिली, तर नाइटमा एकदम इन्ट्रेस्टिङ रमाइलो हुन्छ होला। ठमेलको रमझम यतैबाट सुरु भयो है। ल म यता जाँदैन, यता जान्छु। अनि त्यो ठ्याक्कै क्षेत्रपाटी टुरिस्टहरूको एकदम फेमस एरिया हो नि त नेपालकै, एकदम चर्चित एरिया। टुरिस्टहरू आएर यहाँ नबसेर कहीँ जान्दैनन् क्या उनीहरूको, त्यस्तो खालको एरिया हो कि काठमाडौँको ठमेल। अहिलेबाट होइन कि पहिलेबाट चलेर आएको टुरिस्टहरू बस्ने एरिया भनेर। अब अहिले त बिहानै भयो, त्यो आउँदाखेरि मैले योबाट रिटर्न हुन्छु, अरू त्योखेर त्यतिखेर देखाउँछु कि पुरा टुरिस्टहरू कति हुन्छ नि र आफ्नै रुममा हिँडिरहेको हुन्छन्। अहिले त अब बिहानै छ, लगभग 10 बज्यो। अर्को मन्दिरको पनि दर्शन गराउने भए। ल सबै दर्शन गर्नु होला। जय होस् भगवान्, रक्षा गरौँ सबैको। ल भित्र साफ गर्दै हुनुहुन्छ मन्दिरमा। जय होस् भगवान्। वा कस्तो चमत्कार तन्काउनु भएको क्या, शिवबाट जान्छु यताबाट हो।
ठ्याक्कै उताबाट चाहिँ माथि गएन, सिधै यता आएको अगाडि आएको छु। अब यता अगाडि कहाँ कहाँ पुगिन्छ ठ्याक्कै चाहिँ म तपाईँहरूलाई देखाइहाल्ने छु। अनि कहाँ कहाँ पुगिन्छ त्यही कुन कुन पसलहरू छन् यहाँ ओपन हुँदैछन्। ओहो ल सही हो गाइस, त्यत्तिकै भनिएको होइन कि काठमाडौँलाई मन्दिरको सहर भनेर। जति यति मन्दिर छन्, यति मन्दिर छन्, यहाँ मन्दिर मैले तपाईँहरूलाई कति मन्दिर देखाएँ, सबै मन्दिरहरू देखाएको छैन है। र किनकि म्याक्सिमम् धेरै जसो मन्दिर छन्, त्यत्तिकै भनिएको होइन कि काठमाडौँलाई मन्दिरको सहर। यहाँ पनि मन्दिर छ एउटा, यहाँ एउटा मात्रै होइन, यहाँ यता छ। यसो कता रहेछ गेट, यता यहाँ माथि भयो। ल म त्यता जान्छु, यो गल्लीबाट छिर्छु सिधै, यो गल्लीबाट छिरेर अब कहाँ निस्किन्छु। ऊ देख्नुभयो नि अगाडि, ठ्याक्क अगाडि पनि मन्दिर छ। त्यत्तिकै काठमाडौँलाई मन्दिरको सहर भनिएको होइन, यो चाहिँ पहिला पढेको हो यो कुरा है। मन्दिर भनेपछि है ठ्याक्कै फिल्लेहरू नै आउने कि भगवान् जोस् के हामीले दुःख पर्दा केही हुँदा हामीले सोच्ने भने कि मन्दिर भगवान् हो कि ठ्याक्कै भगवान् त्यस्तो लाग्छ कि यो मन्दिर छ। ठ्याक्कै पछाडि एउटा मन्दिर देख्नुभयो, सिधै म अगाडि देखाउँछु अब मन्दिर। ल यसै ऊ यसो बिचमा थियो नि, यो पनि मन्दिर नै हो गाइज है। ल तपाईँहरूलाई म यति मन्दिरको दर्शन गराएँ नि, यति मन्दिरको दर्शन गराएँ मैले यो भिडियोमा, त अरू कुनै भिडियोमा गराएको छैन होला क्या। यति भिडियोको मन्दिर दर्शन गराएँ, यति दर्शन गर्नु पाउनुभयो तपाईँहरूले, यही नै मेरो लागि खुसी हो नि त। यो अगाडिको पनि मन्दिर हो। ल मन्दिर म कन्फ्युज भइरहेको छु कि आफै। टुरिस्टहरू यहाँ पनि आगमन भइसकेछ। यता ठ्याक्कै अप्सन चोकतिर भयो, यहाँ मन्दिर। ओ कस्तो राम्रो, म पहिलोचोटि देख्दैछु कि यति मन्दिर यति धेरै। हो हेर्नु गाइस है। ल म यो सानो गल्लीबाट छिरेँ है, अब कहाँ जान्छ हेरौँ त यो सानो गल्लीबाट। ल साथी के अरे भाँडा पसलतिर छिरियो है, भाँडा किन्ने। यहाँ पनि भिड त थुप्रै हुँदो रहेछ त्यो। ओ तर यो गल्लीमा ठ्याक्कै थुप्रै धेरै जसो भाँडाहरू पाइँदो रहेछ कि। ठ्याक्कै अब कुनै केही भाँडाहरू किन्नु पऱ्यो भने गाइस तपाईँ सर्र पारेर यो गल्लीमा आउनु सक्नुहुन्छ है। फेरि सब भाँडा पसल मात्रै हो त यतातिर चाहिँ नि, भाँडा पङ्खा इलेक्ट्रिकल सामान पनि रहेछ है। तर धेरै जसो सबै भाँडाहरू मात्रै हो, भाँडा पसल मात्रै रहेछन्। ल त्यो सानो गल्ली छ, ल तपाईँहरू आउनु सक्नुहुन्छ। ठ्याक्कै यस्तो त रहेछ है। मैले तपाईँलाई पहिलाको भिडियोमा पनि देखाएको छु है, हेर्नु होला। म त भित्र चाहिँ जान्न, बाहिरैबाट देखाउँछु। अब यतातिर सबै आए, कपडा पसल, कपडा चप्पल यिनीहरू सबै यहाँ होलसेल पाइन्छ क्या। नेपाल अधिराज्यभरि जुनसुकै ठाउँमा पनि यहाँबाट जान्छ कि, धेरै जसो कपडाहरू जाने हुने कि। यो कहाँ तपाईँ ट्याक्कै कमेन्ट गरिदिँदा त कसलाई थाहा छ, यो थाहा हुनेले ट्याक्क पारेर यसो कमेन्ट गर्दै गरौँ न। ल है, तपाईँहरू कतिको त्यसलाई इन्टेलिजेन्ट हुनुहुन्छ। कपडाहरू कस्तो राम्रो राम्रो देखिरहेको छ है मैले त, कपडाहरू भयो, जुत्ताहरू कस्तो ठाउँमा जुत्ता लगाएको हेर्नु न। म एक दिन पछाडिको देखाएँ नि तपाईँलाई, तर जुत्ता पनि कस्तो ठाउँमा लगाएको, पुरा खालो मेरो ट्याक्क ठ्याक्कै काठकै जस्तो त सबै। मलाई चाहिँ एकदमै मन पऱ्यो कि। र ठ्याक्कै अर्को मन्दिर पनि हेरौँ है गाइस, दर्शन गरिहाल्नुहोस् त सबैले, हेर्नुहोस्। अब ठ्याक्कै यहाँबाट आयो न्यु रोड गेट, जुन यो यहाँबाट सिधै अगाडि म ठ्याक्कै न्यु रोडबाटै आइरहेको छु है अहिले। यो न्यु रोड गेट भयो, यहाँबाट जान्छ त्यहाँ सुन्धारा, रत्न पार्क, एनएसी, जमल सबै यहाँबाट जान्छ है। अनि यहाँबाट जुन यो भित्रबाट आयो नि, यो बाटो चाहिँ न्यु रोड जाने बाटो हो, न्यु रोड अनि बसन्तपुर भयो, कहाँ कहाँ जान्छ। ल यहाँबाट म पल्लो साइड जान्छु। यो रुखको पातहरू कहिले झर्थ्यो होला, यो वर्ष झऱ्यो कि नै झऱ्यो नि। ल साथीहरू हेर्नु न, ठ्याक्कै हिजो ठ्याक्कै गाडी कहिले थियो, आज गाडी नै कहिले छैन। गाडी नचलेर लगभग मान्छेहरू पातलो पातलो छ। अगाडि त्यहाँहरू बसहरू आइरहेको रहेछन्। ठ्याक्कै पठाहरूले आज हिजो पनि चान्स पाए, आज पनि चान्स पाए, भोलि पनि खुल्छ कि नै थाहा छैन, नखुलिन्जेलसम्म पठाहरूले चान्स पाउने भयो। मार केटा मार। ल साथी ठ्याक्कै हो न्यु रोड, त्यता मामाहरू बस्नु भएको, अनि यताको न्यु रोडको यता यताको न्यु रोडभित्र जाने भएको। ल साथीहरू यो ठ्याक्कै न्यु रोडको गेट है, ठ्याक्कै न्यु रोडको गेटबाट म यहाँ भित्र छिर्छु। अनि भित्रबाट यता बसन्तपुर हुँदै अनि बसन्तपुरबाटै जान्छु आज अहिले, किनकि नै बसन्तपुर नभए अर्को बाटो गएर जान्छु।
ठ्याक्कै म न्यु रोडबाट छिरिसकेँ। अब यहाँबाट अगाडि म अघि आएको जुन बाटो नि यहाँबाट भित्रबाट आएको थिएँ अघि चाहिँ। अब अहिले चाहिँ म यो बाटो नभएर यताबाट जान्छु कि त न्यु रोडको, ठ्याक्कै न्यु रोडको अगाडि सिधै बाटो यहाँबाट निस्किन्छु। अनि यहाँबाट अगाडि बसन्तपुर, बसन्तपुर हुँदै अनि त्यहाँबाट सिधै राइट। र गाडी नचले पनि तर यतातिर अलिकति भिड चाहिँ भिडै छ है। यतातिर गाडी नचले पनि लगभग अलि अस्तिमा भन्दा अलिक कम छ क्या। आजभोलि त गाडी चलेको छैन दुई दिन, दुई दिनमा लगभग म्याक्सिमम् भिड अलिक कम छ। नभए त्यो यति हिँड्नलाई आउने हुन्थ्यो क्या, त फराकिलो छ है गाइस। ल सकेर जुन यो अगाडि देखियो नि त्यो चाहिँ बसन्तपुर हो। अनि म यहाँबाट यता भित्र जान्छु होइन, हामी भित्र के छ हेरिदिनु त आज। ल ठ्याक्कै यहाँ छ भित्र, यहाँबाट बाटो क्रसिङ गरेर भित्र के छ हेरिदिनु त आज। अगाडि यो बसन्तपुर, बसन्तपुरलाई बाई बाई गरेर ल साथीहरू यहाँ छिर्दिनु त खै त भित्र के रहेछ हो सर, यति ठुलो घर छ कि यहाँ। अनि म यहाँ छु। ल त्यहाँतिर कपडा पसलहरू भयो अनि ठुल्ठुलो मलहरू रहेछन्, कपडा जुत्ता के के सबै छ। कुन चोकमा आएछु त? असन चोक। खै मलाई थाहा भएन ठ्याक्कै कुन चोक हो गाइस, कमेन्ट गर्नु होला। असन चोक हो कि जस्तो लाग्छ क्या, म त पर जाने हो नि त। असन चोक यारभित्र ठ्याक्कै कहाँ जान्छ भनेपछि बाटो बसन्तपुर दरबार। ल जनकपुर दही लस्सी जुन यहाँ जुन मेरो पछि देख्नु भयो जनकपुर दही लस्सी। तर यति भिड हुन्छ नि, यति भिड हुन्छ, तर मैले अहिलेसम्म खाएको छैन, अब कुनै दिन खानु पर्ला भन्ने सोचिरहेको थिएँ। र ठ्याक्कै यो मन्दिरबाट आयो नि म, ठ्याक्कै जुनगोले माथि ठ्याक्कै माथिल्लो साइडको तपाईँहरूलाई देखाइरहेको थिएँ। अहिले ठ्याक्कै म जाँदाखेरिमा उताबाट गएको थिएँ, अहिले ठ्याक्कै आउँदाखेरि यो बाटो आयो नि त, ठ्याक्कै उताबाट माथि मेरोमा अलि अगाडि हिँडेको है। अनि तर धेरै जसो मन्दिर नै त्यत्तिकै मन्दिरको सहर भनिएको होइन यसलाई। यतातिर पनि मन्दिर ठ्याक्कै अब हेर्ने हो बाटोमा। र त कस्तो रमाइलो छ है। वाह, त्यो सानो गल्ली, गल्लीमा ओहो ल सही हो गाइस। ट्याक्कै यता सामानहरू बिक्री गर्नलाई ट्वाक्क यस्तो सजावटमा जो अब यहाँबाट सिधै अगाडि गएर ठमेल मन्दिरै मन्दिर। अहिले म यो बाटो गएँ, फेरि यो बाटै आएँ है। तर एकदम यो सानो गाडीहरूले अलिक डिस्टर्ब गर्छन् र यस्तो हिँड्नेलाई पनि एकदम रमाइलो छ क्या। आज के भने गाडी नचलेर पनि हुनुपर्छ न, यस्तो धेरै भिडहरू हुन्छ। तर सानो सानो गाडीहरू बाइकहरू भयो, त्यो सानो टेम्पोहरू चल्छन्, यहाँभित्र ठुलो गाडीहरू चल्दैन। ए आफ्नो त छिटै पुग्ने भएको कक्करबाट रहेछ त यताबाट। वा ल अहिले छिटै अप्सन चाहिँ कुन चाहिँ असल त मुभी हो, असल त 15-20 मिनट लाग्ला ओभरअल धेरैमा। गाइज म घर आइपुगिसकेँ, म घर अघि नै आइपुगिसकेको। अनि मैले कपडा चेन्ज गरेँ अनि खानाहरू पनि खाइसकेँ। अनि तपाईँहरूले खाना खानुभयो कि नै? अनि मैले आजको भ्लग भिडियो तपाईँलाई सबै देखाइसकेको छु। अनि मैले आजको भिडियोलाई आज यतै व्यवस्था गरिदिनु पर्ने हुन्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भनेपछि आफ्नो मनमा लागेको कुराहरूलाई लाइक कमेन्ट गर्नुहोला। अनि मैले आजको भ्लग भिडियोलाई यतै व्यवस्था गर्छु। ओके।